त्यही फालेछ गदाले हेर्नु त। ल, अपरेसनको लागि बसिसक्नुभयो हाम्रो साहिलजी। हानिरहेछ भाइले। So hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु है। अब के गर्ने, दुःख यति गरिरहे यति गरिरहे, आमा खेतको काम त भ्याइँदै भ्याइएन भने यार, हेत्तेरी यार। झन् अस्ति के अरे आली साली ल्याएर भ्याएर 3 दिन रेस्ट भनेको नि यात्राको रेस्ट। ढोँड काट, फेरि माथिल्लो त छोडेको आली ला, मकै बोक, फेरि ढोँड बोक, घाँस बोक। अनि अहिले आज चाहिँ 28 गते, अनि 28 गते हिलाउने भन्नुभएको थियो नि त बाबाले। सो म बिहानै 6 बजे उठेर गएर खोलाबाट पानी ल्याएर ढोँडसोड सबै काटेर एक भारी ढोँड ल्याएर अनि घर आएर भात तरकारी पकाएर त्यसपछि बसिरहेको थिएँ। अनि बाबाले फोन गरेर के अरे फोन गर्नुभयो। अनि त्यसपछि ट्र्याक्टर लगाएको, म त आत्तिएँ, छिटो आइजेन, के अरे खोलामा पानी धेरै भयो, यताउति ढिलो हुनुभयो, छिटो आइज त भन्नुभयो। अनि त्यही भएर अब हिँडेर जाऊँ भने घामको गति त्यही हो, त्यही भएर स्कुटर निकालेको। अनि साथी पनि बोलाएको मैले टक्क लगाएर है, one and only black handsome, रिसाउने कि ब्ल्याक ह्यान्डसम भने च्यानल गेट लगाइदियो त, झ्याम्छु च्यानल गेट लगाइदियो। अनि त्यसपछि तर म सिधै पहिला खेतमा जाऊँ, त्यसपछि बाबाले बाँध खोलामा पठाउनु जस्तो लाग्यो, बाँध खोलामा पठाउनु जस्तो लाग्यो कि। अनि देख्न सक्नुहुन्छ हाम्रो खेतको मकै यत्रो वृद्धि भएको छ टक्क लाएर। यो त सबै नङ्गाउने भन्नुभएको छ मम्मीले है। अन्तखेरि यता छ हाम्रो घरको मकै, अर्को घरमा लाउने, ए घरको घराइसी मकै। यो त सुक्छ क्या, पोखाएर लैजाऊँ भनेको त यार, मकै त सुक्छ क्या यार, टेन्सन पऱ्यो त यार, सुक्दैन होला, तर मिठो छ है मकै, मकै मिठो त। ल अब ढिलो नगरिकन जाऊँ, बाउ बिचरा कराइरहनु भएको छ, गएर अब के के गर्नुपर्ने सबै कुराहरू गरिदिनु पऱ्यो है। म पहिला सुरुमा खेतमा गएँ, अनि खेतमा गएको बाबाले के अरे पानी धेरै भएको छ, गएर पानी फर्का भनेर चाहिँ भन्नुभएको थियो। त्यही भएर यो पानी चाहिँ मैले यता कटाइदिइसकेँ। यो चाहिँ खोलातिर देखाइदियो त, यो चाहिँ उता तलतिर जान्छ। अनि कस्ता हावा चलेको, लास्ट शीतल भइरहेको कि, के अरे गर्मी भइरहेको कि, घाम लागिरहेको छ नि त। अनि यो अलिकति पानी भने पनि छोडिदियो है भन्नुभएको थियो। अनि सो यति पानीले चाहिँ पुग्दैन जस्तो लाग्यो। कस्तो हुन्छ होला यतिको? कि धेरै हुन्छ?
खै, धेरै पनि गएको छ त। यत्तिकै ठिक हुन्छ कि? हो, यत्तिकै ल।
यत्तिकै त जान्छ होला। ल अब यति पानी छुन्ने के अरे, जे होस् यो सिस्टम राखेर चाहिँ धेरै सजिलो भएको रहेछ अहिले टक्क। अनि यता कटाइदिएपछि चाहिँ आनन्दै आफ्नो सुपले जान्छ नि त। ल होइन, त्यति त पुग्दैन, यत्तिकै चाहिन्छ, यत्तिकै चाहिन्छ। ड्याम जस्तो कि कस्तो बबाल हुने कि। ल त्यहाँ एउटा चिसो लिएर गइदिनु पऱ्यो भन्नुभएको छ बाबाले। के धेरै गाह्रो होइन, चिसो लैदिनु पऱ्यो, भोक लाग्यो भन्नुभएको थियो। बिचरा भर्खरै दुइटा गरेर भ्याएको रहेछ। अब गाह्रो छ, गर्नु पऱ्यो काम, कामको बेलामा काम गर्नु पऱ्यो। हेर्नु दाजुभाइहरू, अब बसेर भएन, काम हान्नुपर्छ ढ्याक्क लाएर है। टायर चिप्लेर, टायर खुइलेर, टायर पुरै प्लित प्लित चिप्ले भने यार, टायर हाल्नु छ यार, अगाडि पछि नि दुइटै फेरिदिन्छ यार, गाह्रो छ। पानी सानी फर्काएर आएर अहिले चाहिँ यो आलीहरू काटेको थिएन कि, अनि यो नि काट्नु पऱ्यो। अनि ट्र्याक्टर चाहिँ लगाइराखौँ पछाडि मजाले। माटो। यो बिउ लगाएको गरा हो नि त, त्यही भएर माटो सफा लगायो।
भोलि त तैँले आउने होला नि खेताला हुन्न?
म?
बहिनी।
म के गर्न आउने रे?
बाक्से ढोड गुन्जिनु।
के हो त्यो भने?
हँ?
के हो?
म सिकाइहाल्छु नि भोलि आइदिनु।
बिहान?
बिहानै आउनु 6 बजे।
ल।
गाह्रो छ काम गरी खानलाई, गाह्रो छ। एउटा दुईवटा तिनवटा चारवटा भएछ। 5 6 7 8 9 10 11 10वटा लगभग 6-7वटा त अझै साउनु छ। 1 2 3 4 5 6वटा अझै साउनु छ। बिउ बोक्ने बुहारी ल्याइदिनु हुन्थ्यो,
ल्याइहाल्यौ नि।
त्यसै पऱ्यो।
अघि बुहारीले बोक्ने बाटो भयो।
कान्छीले बोक्थ्यौँ कि भनेको,
मान्छे झन् अब भुलोकारको बुढी
भ्लगरको बुढी के गर्ने,
के आएको थियो ठुलो त। त्यहाँ छोरा यस्तो यसको जिन्दगी आयो। बुढी ल्याइदिन्छु रे क्या। उनीहरू बुढी ल्याइदिन्छु भन्छ। यस्तो अहिले बुहारीले काम गरेर खाने बुहारी पाए त।
गरिहाल्छ नि गर्ने। कहाँ त नि, अनि भाइ पनि खत्रै रहेछ त।
किन छोरा त्यो बिग्रिन्छ ट्र्याक्टर?
कुन?
त्यो
त्यो सो ठुलो भयो कि टाउको ठुलो भयो त्यो, अनि यो सानो भयो नि त।
त्यो अदान
ल यो चाहिँ भ्याम के अरे भ्याएर अनि अलिक कता कता लाउनु पर्ला।
भ्यायो।
ल यहाँ माथिसम्म आइसक्यो, यहाँनिरसम्म। अब यो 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 अनि त्यो माथिको, त्यसपछि निस्किन्छ ट्र्याक्टर। कस्तो आँखामा के पऱ्यो यार, डेन्जरै गाह्रो बनाइसक्यो म्याकुरी। हानिरहेछ भाइले। हुन्ला अब जमाइदियो त चाहिँ। आली पुरै भत्केछ भने हेर्नु न, पुरै त्यो टेक्दा त फस फस गएको कि, अरूभन्दा नि यहाँनिरको चाहिँ फस्सै जानु लाग्यो, यस्तो भइसक्यो। उता नटेका ऊ भन्दा भन्दै म्याचले झन्डै गएन, भत्किन लाग्यो कि।
के हो त्यो?
हो यसले मैले जे भन्थेँ त्यही गरेछ यार, सही गर्यो यार। ए यहाँ भएको सबै उ त्यहाँ लगेर गाड्दै भनेको त्यही गरेछ। Good job, good job. पानी धेरै भयो लास्टमा त। हुन्छ हुन्छ,
यहीँबाट त आउने होला नि।
यसले उकाल्छ हेरे, यो उकाल्छ हेरे, कसरी उकाल्छ हेरे। हेरे फेरि ट्र्याक्टर मुनि पर्ला नि त। ओइ हालिदियो हालिदियो,
निकाल्यो।
सबै टोक्ने यो पानी।
ड्याम फुटेको अवस्था छ यहाँ। के छ नभए ठिक छ नि?
कस्तो टाउको दुख्यो मेरो पछाडिको भनेको।
कस्तो भइरहेको छ त, एक दुई शब्द बोल न त अब।
पछि भिडियो भइरहेछ, दामी भइरहेछ। अब के गर्नु, काम भन्ने कुरो गरिहाल्नु पऱ्यो। अब यति यति हो नि त वर्षमा मेरो एउटा दुःख भनेको यति हो कि, अचम्मै दुःख गर्नुपर्छ, यही हो कि दुःख भनेको चाहिँ। त्यसपछि 11 महिना सुती सुती के गर्नु, गाह्रो छ।
घुमी घुमी। ओए।
सामामा गाह्रो छ। बल्ल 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 लास्ट गरामा आइपुग्यो। ए देख्न सक्नुहुन्छ त्यहाँबाट यता चाहिँ आउँदैन किनभने साङ्ग्रो छ यस्तो खालको सट्ट यसरी आउँदैन नि त। ल अब चाहिँ लास्टै लास्टै भनौँ न लास्ट गरा नै हो। माथि त मान्छेले खन्नुपर्छ। अब यहाँको चाहिँ यसो यताउति लत लत लतपुतु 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 गरेर चाहिँ टक्क। आहा बल्ल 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 भ्याइयो यार। आम्मा पछाडिको ऊ तलदेखि 1 2 3 4 5 6 7 8 9 10 10वटा गरा। हत्तेरिका भोलि बाक्सी नआउने होला नि त। कति कालो देखायो ल,
कालै छ त के गर्ने?
ढेँडो जस्तो देखायो त। अनि झन् रुखा चढेको सेम ढेँडो देखाएको छ। म पनि कालो देखाएँ।
अनि तिमी त गोरो देख्छ।
म त गोरो हो नि भने कि बच्चैदेखि गोरो छु नि म त भने कि। ल ब्याम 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 भयो यसले अब है। अब बिस्तारै घरतिर तेर्सिनुपर्छ, घरतिर गएर नुहाइधुवाइ गरेर यताउति गरेर त्यसपछि अनि त्यही नै हो अब है। अब यतातिर नि अब यसो बेलुकातिर व्यवस्थित हुनुपर्छ, तर म आउँदिनँ आज, भोलि आउँछु किनभने भोलि पनि आएर गर्नुपर्छ। त्यही भएर आज चाहिँ नआउने, भोलि चाहिँ बिहानै 6 बजी नै आउनुपर्छ है। खेतबारी सँगै आएर त्यसपछि अनि म नुहाइधुवाइ गरेर बजार गएँ, बजार गएर अनि त्यसपछि फोन आन्छ दाइ यस्तो भयो भनेर। के भयो भनेको ल्यात्तै फालेछ गदाले हेर्नु त। अथ दुख्या
अलिअलि चरा छ, भर्खर हानेको छ अलि अलि हानेको छ क्या हात।
खासै दुख्या होइन होला अब त्यस्तो। हँ ल सामानहरू हाल्यो, ए टी सर्टहरू हाल्यो,
के हाल्नु छ र? ए टी सर्ट हो,
लगाइदिनु केही नि हुन्न।
टी सर्ट लगाउनु त। ओहो लागु त
दुख्या
माथिलाई नै मिलाएको छैन के
हो पहिला त्यसो भए यहाँ छिरा नि त।
होइन? त यहाँ त मैले जान्नु पऱ्यो नि
टी सर्ट कस्तो बासा सेन हाल्छिस् क्या,
भनिहाल्यो अब के गर्ने।
सेन हाल्छिस् क्या, बुझ्यो कि यसले। ए ल अब यसलाई लिएर जाऊँ के अरे बिचरा चट्टै काटेछ त नि यहाँको दोस्तले काटेछ। रगत धेरै गयो होला, आएको छैन। ल यहाँको जस्ताले यसरी काटेछ त नि, यस्तो बिजोग बनाएर यो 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 यहाँ राख्ने कुरै होइन, अलिकति यस्तो अप्ठ्यारो बनाएर। ल अब लिएर जाऊँ के अरे खैरेनी लिएर जानु पर्ला त्यहीँ के अरे अब खैरेनी गाउँपालिका त्यहीँ लिएर गएर चसाउनु पर्ला। ल अपरेसनको लागि बसिसक्नुभयो हाम्रो साहिलजी टक्क लगाएर। अनि म पनि यहाँ बसिरहेको, पसिना पसिना भयो, जो सामानहरू सबै ल्याइसक्यो। अनि समीर दाइ चाहिँ एकछिन त्यहाँ बिमारीलाई के दबाई सबाई ल्याइदिँदै हुनुहुन्छ कि, अनि आउनुहुन्छ। अनि दुईवटा तिनवटा टाका हान्नुपर्छ, धेरै बेर त लाग्दैन अरे। टाका साका हानौँ अनि चलिदिनु पर्छ। हस्पिटल गएर घर आएर अहिले चाहिँ बसिरहेको छौँ। अनि अब भोलि बिहान त त्यही तपाईँलाई भनिहालेँ। अनि अब यताउति घरको काम गर्ने नै पऱ्यो। अब त्यही नै हो। ल अब आजको लागि चाहिँ भिडियो यतातिर व्यवस्था गरिदिन चाहन्छु। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्नुहोला। अनि भोलि चाहिँ मस्त भेट्नुपर्ने हुन्छ न्यु डे न्यू ब्लगको साथ रोप्ने गरेर। अहिलेलाई चाहिँ बिदा दिन्छु। So bye guys, see you.